साथीहरू, म चाहिँ भर्खरै उठेको 4 बजे, अनि खुसीको खबर पाएँ मैले उठ्ने बित्तिकै। हाम्रो सानो दिदीले चाहिँ छोरी पाउनु भएछ। र बाहिर हेर्नुहोस् कस्तो अँधेरो छ। अब चाहिँ म हस्पिटल जान्छु। बाहिर यस्तो अँधेरो छ। अब चाहिँ म हस्पिटल जान्छु, रेडी सेडी हुन्छु। रेडी सेडी भएर अबै जसबाट रेडी सेडी हुन्छु अनि रेडी सेडी भएर हजुरहरूलाई भेट्छु। अनि म चाहिँ अब हस्पिटल जान्छु। अनि त्यता म त क्लास जान्छु। बाई। म चाहिँ अब सानो दिदीबाट जान्छु, गएर वहीँ गएर देखाउँछु। डार्क सर्कल होइन, मैले हिजो अनुहारमा गाजल लगाएको थिएँ, त्यही हो। यस्तो स्वेलिङ भयो नि यहाँ। हेलो साथीहरू, मैले चाहिँ भ्लग पाराउनु मात्र भयो, किनभने म गइनँ, किनभने मैले स्कुटरको चाबी पाइनँ। अनि त्यही माथि हिजो स्कुटर हानिदिएर स्कुटरको सिसा छैन, भत्ताभुङ्ग छ। स्कुटरको चाबी यति खोजेँ कि पाइनँ। अब चाहिँ के गर्छु भने त्यो बहिनी चाहिँ मलाई हेर्न मन लाग्यो कि फेरि, तर यस्तो गर्छु। अब स्कुटरको चाबी पाएँ भने स्कुटरको चाबी जान्छु। नेल्स क्लास पनि गइनँ आज म, ल्यासेस क्लास पनि गइनँ। स्कुटरको चाबी नै पाएन, कसरी जाने? तर गएन फेरि मलाई बसमा हिँड्दैन, टाउको दुख्छ दिउँसभरि, अनि सक्दिनँ कि। अब आज गइएन, अब बेलुकीतिर जानु पर्ला। सानोलाई भेट्न त जान्छु, बहिनी हेर्न त जान्छु। त्यही नै हो साथीहरू। पछि जानु भनेर कपडा सपडा चेन्ज गरेर बसिसकेँ। के भन्छ अरे कि मलाई के एउटा स्पिकर सजेस्ट गरिदिनु, एकदम अफोर्डेबल प्राइसमा होइन, सस्तोमा राम्रो स्पिकर, किनभने मेरो आवाज बोलेको आउँदै आउँदैन अरे, त्यही भएर मलाई एउटा स्पिकर चाहियो। मैले यो स्पिकर नि किनेँ होइन, यो नि आवाजै आउँदैन है। अनि यो पनि स्पिकर हो, यो पनि मैले किनेको, यो पनि आवाज आउँदैन। अब के गर्नु त, मलाई नयाँ स्पिकर चाहियो। कस्तो स्पिकर? अनि मलाई एउटा आवाज राम्रो आउने अफोर्डेबल प्राइसको ठिकै ठिकैको स्पिकर सजेस्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु हजुरहरूलाई। साथीहरू, आज चाहिँ हस्पिटल गइएन के अरे। अब त्यसपछि आज असार 15, मेरो सानो दिदी र भिनाजुलाई चाहिँ धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन। अब हामी चाहिँ दही चिउरा खाने अनि इन्जोय गर्ने हो। मेरो दाइ र भाउजू चाहिँ आज काठमाडौँ जाने हुन्।
खै उसलाई त्यसो गर्दै।
साथीहरू, आज दही चिउरा खाने दिनमा मलाई चाहिँ फेरि यसरी खानुपर्छ, त्यो धेरै मम्मी थोरै चिउरा अझै हाल्नुपर्छ क्या हो, थोरै चिउरा अझै हाल्नुपर्छ होला यसरी। मलाई चाहिँ त्यो चिउरा र दही फुक्का भएको चाहिँ मन पर्दैन, अलि झोल झोल मनपर्छ। भयो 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 भयो। यसरी दही चिउरा खाने हो आज। के भयो?
लैदेऊ के।
गम गम। मेरो आवाज साह्रै सानो आउँछ अरे साथीहरू, म चिच्चा चिच्चा बोल्दाखेरि त्यही भएर मलाई चाहिँ यत्तिको ठिक्क लाग्छ। त्यो फुक्का चाहिँ मलाई मन पर्दैन, म दहीमा पनि पानी हालेको मन पर्दैन अझै। अनि मोही चाहिँ त्यो नौनीको डल्लो टुटो छुन्टाउ जति मिठो हुन्छ। कसरी जान्छ होला प्लिज मलाई भनिदिनु होला।
यहाँ चाहिँ हाम्रो बहिनी झेन, सानो दिदीको छोरी, यस्तो राम्रो नि, मलाई यस्तो काखमा लिनु मन छ, यस्तो लिनु मन छ नि। अब चाहिँ म पोखरा आउने बित्तिकै भेट्छु। अहिले चाहिँ स्याङ्जा गछिन्, उसको घर स्याङ्जा हो, स्याङ्जा गइछिन्, नरन गरेपछि यता आउँछिन्। आउने बित्तिकै लिने हो, यस्तो लिनु मन छ नि, म हजुरहरूलाई देखाउँछु है त्यसपछि।
अहिले चाहिँ मैले यो भिडियो कलमा गरेर बोलेको। त्यही दिन सानो दिदीको डिस्चार्ज भयो अनि त्यसपछि हामी हस्पिटल गएनौँ।
मलाई मेकअप गर्न मन लाग्यो, त्यही भएर मैले मेकअप गर्न लागिरहेको छु। बिफोर मलाई यस्तो देखेछ, मैले आई मेकअप चाहिँ गरिसकेको छु। के लाइटमा गरेको छु, तर लाइट ब्राउनबाटै गरेको छु म। Look how I'm looking. यस्तो देखेछ मेरो I look. म फुल लुक गरेपछि चाहिँ हजुरहरूलाई देखाउँछु र हजुरहरूसँग भेट्छु। कति नराम्रो देख्यो रहेछ। ओके बाई। त्यस्तो देखेछ यस्तो। अब अन्डर आईमा लगाउँछु काजल, अनि त्यसलाई लास्टको पोइन्टसँग कनेक्ट गरिदिन्छु, अनि म मेरो फाइनल लुकमा इन्ट्री हुन्छु। चाहिँ यस्तो देखियो, कस्तो क्र्याक क्र्याक जस्तो राम्रो देखियो होइन। Okay, this is my final look. मलाई जस्तो देख्दैछ। Not so good but nice. हाम्रो दाइ भाउजू चाहिँ लाबर जान
रुमाल छ
पर्दैन।
ल्याउ टिसु
ल बाई बाई। जाँदै छोड्न काठमाडौँ जानलाई हामी छोड्न 1 2 3। ए म त स्कुल बाई बाई।
भर्खरै जान्छु।
ल अब बसायो सुतेर। होइन यो होइन होइन, यो स्लिपर हुन्छ क्या लास्टमा, दुईटा सिट स्लिपर हुन्छ। होइन हामीलाई बसले ढाँट्यो। तालचोक आएको भनेको नि कति 45 मिनट भइसक्यो अहिलेसम्म होइन।
यो होला फेरि
यही हो क्या हो, यही हो, यही हो, हो कि है। ऊ त्यसको लास्ट आछ नि त्यो दुईटा, यही हो। Bye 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 bye. हात निकालेर दाइदेऊ। ल जाऊँ। हाम्रो दाइ र भाउजू चाहिँ गइसके, बस चढायौँ अनि हामी घर आयौँ। हाम्रो जिमखुरी चाहिँ आइन्, यिनी चाहिँ कहाँ डुल्न गएको थिइन्, त्यही भएर हामी यिनलाई डुलाउन आएर रहेछ। आइक्यौ कता गएर आइक्यौ, पर्दैन यो कहाँ कहाँ गएर आइसक्यो। म हालिदिन्छु। साथीहरू यो चाहिँ मेरो रोटी र दाली हो।
गाह्रो हुन्छ नि चिज गरेर आफै आउनुमा।
पोखियो।
आज स्विगी तर भएर बोली लैदिए ताजा ताजा त मैले त्यहाँ
कस्ती अब त्यसरी फोन डढाइदिएपछि भ्याइयो कि बढी बोल्न लाग्छ, यसरी फोन डढाइदिन्छु।